आखिर जनै पूर्णिमा भनेको के हो? किन श्रावण शुक्ल पूर्णिमाका दिन जनै फेरिन्छ? किन ऋषिलाई तर्पण दिइन्छ? किन हातमा रक्षाबन्धन बाँधिन्छ? किन यही दिन क्वाँटी खाने परम्परा छ? के जनै केवल एउटा धागो हो? के रक्षाबन्धन केवल दाजुभाइ र दिदीबहिनीको सम्बन्धको पर्व हो? र सबैभन्दा रोचक प्रश्न, हजारौँ वर्ष पुरानो यो परम्पराभित्र कुनै आध्यात्मिक, सामाजिक वा वैज्ञानिक सोच लुकेको छ त? आजको यो भिडियोमा हामी जनै पूर्णिमाको यही गहिरो रहस्य बुझ्नेछौँ। अन्तिमसम्म हेर्नुहोस्, किनकि जनै पूर्णिमा केवल एउटा पर्व होइन, यो ज्ञान, अनुशासन, कृतज्ञ, आत्मशुद्धि, प्रकृति र सम्बन्धलाई एउटै सूत्रमा बाँध्ने एउटा जीवन दर्शन हो। 1. जनै पूर्णिमा भनेको के हो? सबैभन्दा पहिले यसको नाम बुझौँ। जनै पूर्णिमा अर्थात् श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने पवित्र पर्व पूर्णिमा भनेको पूर्ण चन्द्रमा देखिने दिन हो। तर नेपालमा यही दिनलाई विभिन्न समुदायले विभिन्न नाम र परम्परासहित मनाउँछन्। तागतदारी समुदायमा यो दिन जनै परिवर्तन गर्ने दिनको रूपमा विशेष महत्त्वपूर्ण हुन्छ। यसलाई ऋषितर्पणी पनि भनिन्छ। त्यसैगरी धेरै ठाउँमा रक्षाबन्धन वा राखी बाँध्ने चलन छ। काठमाडौँ उपत्यकाका नेवार समुदायमा यही पर्वलाई गुनिउपुही भनेर मनाइन्छ र क्वाँटी खाने परम्परा विशेष छ। अर्थात् एउटै पूर्णिमामा जनै पूर्णिमा पनि हो, ऋषितर्पणी पनि हो, रक्षाबन्धन पनि हो र विभिन्न समुदायका आफ्नै संस्कृति परम्पराको पर्व पनि हो। यसैले यसको महत्त्व केवल एउटा धार्मिक कर्मकाण्डमा सीमित छैन। 2. जनै वास्तवमा के हो? अब कुरा गरौँ जनैको। जनैलाई संस्कृतिमा यज्ञोपवीत भनिन्छ। यसलाई परम्परागत रूपमा उपनयन वा व्रतबन्धन संस्कारसँग जोडिन्छ। जनैलाई शरीरमा धारण गर्नुको उद्देश्य केवल पहिरन होइन, यसले व्यक्तिलाई आफ्नो कर्तव्य, अनुशासन र आध्यात्मिक जिम्मेवारीको सम्झना गराउने प्रतीकका रूपमा बुझिन्छ। परम्परागत रूपमा जनैलाई दायाँ काँधबाट बायाँ कम्मरतर्फ लगाइन्छ। यसलाई हेर्दा एउटा सामान्य धागो जस्तो देखिन्छ, तर यसको पछाडि एउटा गहिरो सन्देश छ। ज्ञान पाएपछि जिम्मेवारी पनि आउँछ। जनै लगाउनु भनेको अब म आफ्नो शरीर, वाणी र कर्मलाई अनुशासनमा राख्छु भन्ने सङ्कल्पसँग जोडिएको धार्मिक अर्थ हो। त्यसैले जनै केवल कपासको धागो होइन, यो एउटा स्मरण सूत्र हो। हामीले लगाएको धागोले दिनभरि हामीलाई सम्झाओस्, म जे बोल्दैछु त्यो सही छ कि छैन, म जे सोच्दैछु त्यो शुद्ध छ कि छैन, म जे गर्दैछु त्यो उचित छ कि छैन। यही आत्मा अनुशासनको भाव जनैसँग जोडिन्छ। 3. जनै पूर्णिमामा जनै किन फेरिन्छ? अब अर्को प्रश्न, पुरानो जनै फेरेर नयाँ जनै किन लगाइन्छ? यसलाई धार्मिक रूपमा नवीकरण र शुद्धिकरणसँग जोडिन्छ। जनै पूर्णिमाको दिन बिहान स्नान गर्ने, पूजा गर्ने, तर्पण गर्ने र गुरु वा पुरोहितबाट विधिपूर्वक मन्त्र नयाँ यज्ञोपवीत धारण गर्ने परम्परा छ। यसलाई केवल बाहिरी कपडा फेरे जस्तो बुझ्नु हुँदैन, यसको गहिरो सन्देश छ। पुराना कमजोरी त्याग्ने र नयाँ सङ्कल्प गर्ने। मानिसको जीवनमा पनि यस्तो नवीकरण आवश्यक हुन्छ। हामी वर्षभरि धेरै गल्ती गर्छौँ, कहिलेकाहीँ झुट बोल्छौँ, कहिलेकाहीँ क्रोध गर्छौँ, कसैलाई दुःख दिन्छौँ, कहिलेकाहीँ आफ्नो कर्तव्यबाट टाढा जान्छौँ। जनै पूर्णिमाले मानव भन्छन्, एकपटक फेरि आफैलाई सुधार। त्यसैले नयाँ जनै केवल शरीरमा फेरिएको धागो मात्र होइन, यो नयाँ सङ्कल्पको प्रतीक हो। 4. ऋषितर्पणी किन भनिन्छ? अब जनै पूर्णिमाको अर्को महत्त्वपूर्ण पक्ष। ऋषितर्पणी हामीले आज पढेको ज्ञान कहाँबाट आयो? वेद, उपनिषद, दर्शन, संस्कृत साहित्य, योग, आयुर्वेद, ज्योतिष र विभिन्न ज्ञान परम्परा कसैले जोगाएर हामीसम्म ल्यायो? हाम्रा ऋषि महर्षिहरूले। त्यसैले यो दिन ऋषिहरूप्रति कृतज्ञता व्यक्त गर्ने परम्परा छ। परम्परागत विधिमा स्नानपछि तर्पण तथा ऋषि स्मरण गरिन्छ। विभिन्न परम्परामा ऋषिहरूको सूची र विधिमा केही भिन्नता पाइन्छ। नेपालमा कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ लगायतका ऋषिहरूलाई स्मरण गर्ने परम्परा उल्लेख गरिएको छ। यसको एउटा अत्यन्त सुन्दर सन्देश छ। हामी जहाँ पुगेका छौँ त्यो केवल हाम्रो आफ्नो मेहनतले मात्र होइन। हामीभन्दा अगाडि ज्ञान खोज्ने मानिस थिए। उनीहरूले अध्ययन गरे, अनुसन्धान गरे, अनुभव सङ्कलन गरे र ज्ञान पुस्ताौँ पुस्ता हस्ताक्षर गरे। त्यसैले ऋषितर्पणी भनेको केवल पानी चढाउने कर्म मात्र होइन, यो जसले ज्ञान दिए उनीहरूप्रति कृतज्ञ छु भन्ने संस्कार पनि हो। 5. रक्षाबन्धन किन बाँधिन्छ? अब आउँछ जनै पूर्णिमाको सबैभन्दा लोकप्रिय पक्ष रक्षाबन्धन। रक्षाबन्धन अर्थात् रक्षा प्लस बन्धन, अर्थात् सुधारको सङ्कल्पसँग जोडिएको बन्धन। पुरोहितबाट मन्त्रसहित रक्षासूत्र बाँध्ने परम्परा छ। धेरै ठाउँमा दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर दीर्घायु, स्वास्थ्य र सुख समृद्धिको कामना गर्ने चलन छ। तर यसको अर्थ केवल भाइले बहिनीको रक्षा गर्नुपर्छ भन्ने एकतर्फी अर्थमा सीमित गर्नु आवश्यक छैन। यसलाई अझ व्यापक रूपमा बुझ्न सकिन्छ। हामी एक अर्काप्रतिको रक्षा गरौँ, परिवारको रक्षा गरौँ, समाजको रक्षा गरौँ, संस्कृतिको रक्षा गरौँ, प्रकृतिको रक्षा गरौँ र सबैभन्दा महत्त्वपूर्ण आफ्नो चरित्रको रक्षा गरौँ। किनकि बाहिरबाट बाँधिएको धागोभन्दा ठुलो सुरक्षा मानिसको असल चरित्र हो। 6. जनै पूर्णिमाको पौराणिक पक्ष। रक्षाबन्धनसँग जोडिएका विभिन्न पौराणिक कथाहरू भारतीय तथा नेपाली धार्मिक परम्परामा पाइन्छ। त्यसमध्ये भगवान विष्णु र राजा बलिसँग सम्बन्धित कथा लोकप्रिय छ। धार्मिक मान्यता अनुसार देव असुर र सङ्घर्षको समयमा रक्षासूत्रले संरक्षणको प्रतीकात्मक अर्थ ग्रहण गरेको बताइन्छ। नेपालमा पनि जनै पूर्णिमा र रक्षाबन्धनलाई संरक्षण, मङ्गल कामना र धार्मिक सङ्कल्पसँग जोडेर मनाउने परम्परा छ। तर यहाँ एउटा कुरा बुझ्न आवश्यक छ। पौराणिक कथा इतिहासको वैज्ञानिक प्रमाण होइन। पौराणिक कथाले धार्मिक नैतिकता र सांस्कृतिक सन्देश दिन्छ। त्यसैले हामीले कथालाई कथाको रूपमा सम्मान गर्नुपर्छ र ऐतिहासिक प्रमाणलाई प्रमाणका रूपमा। यही दृष्टिकोणले हाम्रो संस्कृतिलाई अझ बलियो र विश्वसनीय बनाउँछ। 7. जनै पूर्णिमाको विधि कसरी गरिन्छ, अब कुरा गरौँ। जनै पूर्णिमाको सामान्य विधि के हो? परम्परा, परिवार, सम्प्रदाय र स्थान अनुसार फरक हुन सक्छ। त्यसैले यहाँ सामान्य रूपरेखा मात्र बुझौँ। पहिलो, स्नान। बिहानै उठेर स्नान गरिन्छ। परम्परागत रूपमा नदी, कुण्ड, पोखरी वा तीर्थस्थलमा स्नान गर्ने चलन पनि छ। नेपालमा गोसाईकुण्ड, पशुपतिनाथ, कुम्बेश्वर लगायत विभिन्न तीर्थस्थलमा यस अवसरमा ठूलो धार्मिक गतिविधि हुने गरेको छ। तर आजको समयमा नदी वा कुण्डमा जान सम्भव नभए घरको शुद्ध स्नान गरेर श्रद्धापूर्वक पूजा गर्न सकिन्छ। दोस्रो, देव पूजा। इष्टदेवको पूजा गरिन्छ। धूप, दीप, अक्षता, फुल, जल आदि अर्पण गरिन्छ। तेस्रो, ऋषि तर्पण। परम्परा अनुसार ऋषिहरूको स्मरण गर्दै तर्पण गरिन्छ। यसको मूल भावना ज्ञानप्रति कृतज्ञ। चौथो, नयाँ जनै धारणा। जनै धारणा गर्ने व्यक्तिले पुरानो जनै हटाएर विधिपूर्वक नयाँ जनै धारणा गर्छ। यो काम गुरु वा पुरोहितको निर्देशनमा गर्नु राम्रो मानिन्छ। पाँचौँ, रक्षासूत्र। पुरोहितको मन्त्रसहित रक्षासूत्र बाँधिदिन्छन्। छैटौँ, परिवारसँगको भोजन। परिवारका सदस्य एकसाथ बसेर भोजन गर्ने परम्परा हुन्छ र यसले विशेष आकर्षण हुन्छ। क्वाँटी। 8. क्वाँटी किन खाइन्छ?
जनै पूर्णिमामा आयो कि नेपाली घरमा क्वाँटीको चर्चा नहुने कुरै भएन। क्वाँटी विभिन्न प्रकारका गेडागुडी मिसाएर तयार गरिने परम्परागत परिकार हो। स्थान र परिवार अनुसार गेडागुडीको सङ्ख्या फरक हुन सक्छ। नेपाल पर्यटन बोर्डले पनि जनै पूर्णिमा नेवार समुदायमा क्वाँटीलाई विशेष भोजनका रूपमा उल्लेख गरिएको छ। क्वाँटीको एउटा रोचक पक्ष के हो भने कतिपय अवस्थामा गेडागुडी भिजाएर टुसा उमारिन्छ। यसलाई अङ्कुरण भनिन्छ। अङ्कुरण भनेपछि गेडागुडीमा के हुने केही पोषक तत्त्व उपलब्धता र पाचन सम्बन्धी गुणमा परिवर्तन आउन सक्छ। तर यही पनि एउटा सावधानी, क्वाँटी खाँदैमा सबै रोग निको हुन्छ भन्ने वैज्ञानिक निष्कर्ष निकाल्नु हुँदैन। यसलाई पौष्टिक परिकारका रूपमा बुझ्नु उचित हुन्छ। गेडागुडीमा वनस्पतिजन्य प्रोटिन, फाइबर, विभिन्न भिटामिन तथा खनिज पाइन्छ। त्यसैले वर्षायाममा शरीरलाई प्रोटिन भोजन दिने नेपाली परम्परासँग क्वाँटीको सम्बन्ध देख्न सकिन्छ। हाम्रा पुर्खाले मौसम अनुसार भोजनको परम्परा विकास गरेको हुन्छ र यही कारणले हाम्रो परम्परामा खाना पनि संस्कृतिको एउटा महत्त्वपूर्ण भाग बनेको छ। अब आउँछ सबैभन्दा रोचक प्रश्न, जनै पूर्णिमामा वैज्ञानिक पक्ष के छ? अब हामी अलिकति आधुनिक दृष्टिकोणबाट हेरौँ। के जनैमा कुनै विशेष वैज्ञानिक शक्ति हुन्छ? के डोरो बाँध्दै रोगबाट सुरक्षा हुन्छ? के पूर्णिमाको चन्द्रमाले शरीरलाई कुनै विशेष तरिकाले शुद्ध गर्छ? यहाँ हामीले विश्वास र विज्ञान बीचको सीमा स्पष्ट राख्नुपर्छ। आजसम्म उपलब्ध वैज्ञानिक प्रमाणका आधारमा जनै वा रक्षा सूत्रलाई आफैमा रोगबाट जोगाउने कुनै विशेष जैविक शक्ति छ भन्ने प्रमाणित भएको छैन। तर यसको अर्थ परम्परामा कुनै वैज्ञानिक वा व्यवहारिक मूल्य छैन भन्ने पनि होइन। पहिलो, स्वच्छता। पर्वको दिन स्नान गर्ने परम्परा छ। स्वच्छता आफैमा स्वास्थ्यको लागि महत्त्वपूर्ण व्यवहार हो। पौष्टिक भोजन। क्वाँटी जस्ता गेडागुडीमा आधारित भोजनले प्रोटिन, फाइबर तथा विभिन्न पोषक तत्त्व प्रदान गर्न सक्छन्। तेस्रो, मानसिक अनुशासन। पर्वमा पूजा, ध्यान, मन्त्र, प्रार्थना र आत्मचिन्तन हुन्छ। यस्ता अभ्यासले मानिसलाई केही समय आफ्नो दैनिक तनावबाट टाढा गएर मन केन्द्रित गर्ने अवसर दिन सक्छ। तर यसलाई मन्त्रले रोग निको पार्छ भन्ने वैज्ञानिक दाबीमा बदल्नु हुँदैन। चौथो, सामाजिक सम्बन्ध। परिवार र एक ठाउँमा जम्मा हुन्छ। दाजुभाइ, दिदीबहिनी, गुरु, आफन्त र समुदाय बीच भेटघाट हुन्छ। सामाजिक सम्बन्ध मानिसको मानसिक र सामाजिक जीवनका लागि महत्त्वपूर्ण हुन्छ। पाँचौँ, वार्षिक आत्ममूल्याङ्कन। पुरानो जनै फेरेर नयाँ जनै लगाउनु एउटा प्रतीकात्मक रिसेट जस्तो पनि बुझ्न सकिन्छ। आजको भाषामा भन्नुपर्दा गत वर्ष मैले के गल्ती गरेँ, अब के सुधार गर्छु, मेरो जिम्मेवारी के हो, यस्ता प्रश्न सोध्ने अवसर। 10, जनैको तीन सूत्रको आध्यात्मिक अर्थ। जनै हेर्दा हामी धेरै पटक यसको सूत्रतर्फ ध्यान दिँदैनौँ, तर धार्मिक व्याख्यामा यसको सूत्रलाई विभिन्न प्रतीकात्मक अर्थमा जोडिएको पाइन्छ। यसलाई शरीर, वाणी र मनको अनुशासनसँग जोडेर व्याख्या गरिन्छ। अब कल्पना गर्नुहोस्, मानिसले यी तीन कुरा नियन्त्रण गर्न सक्यो भने मन, वचन, कर्म, उसको जीवन कति परिवर्तन हुन सक्छ। आज मानिसको सबैभन्दा ठुलो समस्या बाहिरी संसार मात्र होइन, धेरै पटक समस्या आउने आफ्नै मनभित्र हुन्छ। क्रोध, लोभ, अहङ्कार, ईर्ष्या, असमित बोली। जनै पूर्णिमाको आध्यात्मिक सन्देश यही आउँछ, पहिले आफूलाई बाँध, आफ्नो मनलाई अनुशासनमा बाँध, आफ्नो वाणीलाई सत्यमा बाँध, आफ्नो कर्मलाई धर्ममा बाँध, त्यसपछि मात्र बाहिरी संसार बदल्ने कुरा गर। जनै पूर्णिमाले आजको युवालाई के सिकाउँछ? आज हामी प्रविधिको युगमा छौँ। हाम्रो हातमा संसारभरको ज्ञान छ, मोबाइलमा पुस्तकालय छ, इन्टरनेटमा विश्वविद्यालय छ। तर प्रश्न, के हामीसँग अनुशासन पनि छ? हामीसँग सूचना धेरै छ, तर विवेक कति छ? डिग्री धेरै छ, तर संस्कार कति छ? बोल्ने स्वतन्त्रता छ, तर वाणीको जिम्मेवारी कति छ? जनै पूर्णिमाको सन्देश आज पनि यही कारणले महत्त्वपूर्ण छ। ज्ञानसँग चरित्र चाहिन्छ, अधिकारसँग कर्तव्य चाहिन्छ, स्वतन्त्रतासँग अनुशासन चाहिन्छ र आधुनिकतासँग आफ्नो पहिचानको चेतना पनि चाहिन्छ। हाम्रो संस्कृति पुरानो भयो भनेर फ्याल्ने होइन, पुरानो भएकै कारण सबैभन्दा कुरा वैज्ञानिक भयो भनेर अन्धविश्वास गर्ने पनि होइन। बरु जुन राम्रो छ त्यसलाई जोगाउने, जुन सुधार्नुपर्छ त्यसलाई सुधार्ने र जुन प्रमाणित छैन त्यसलाई प्रमाणित भएको दाबी नगर्ने, यही नै संस्कृतिप्रतिको परिपक्व दृष्टिकोण हो। 12, जनै पूर्णिमाको सबैभन्दा ठुलो सन्देश। अब अन्त्यमा एउटा कुरा सम्झौँ, जनै एउटा धागो हो, तर यसको अर्थ धागोभन्दा ठुलो छ। रक्षा सूत्र एउटा डोरो हो, तर यसको अर्थ डोरोभन्दा ठुलो छ। ऋषितर्पणी एउटा कर्म हो, तर यसको अर्थ कर्मभन्दा ठुलो छ। क्वाँटी एउटा खाना हो, तर यसको पछाडि मौसम, भोजन र पारिवारिक संस्कृतिको कथा छ। त्यसैले जनै पूर्णिमाको धागोको पर्व मात्र होइन, यो शुद्धिकरणको पर्व हो, कृतज्ञताको पर्व हो, ज्ञानको सम्मान गर्ने पर्व हो, परिवार जोड्ने पर्व हो, आत्मा अनुशासनको पर्व हो र आफ्नो संस्कृतिलाई सम्झिने पर्व हो। त्यसैले यस वर्ष जनै पूर्णिमामा जब तपाईँले आफ्नो हातमा रक्षासूत्र बाँध्नुहुन्छ, एकछिन रोकिएर आफैलाई एउटा प्रश्न सोध्नुहोस्, मैले यस वर्ष आफूभित्र के परिवर्तन ल्याएँ? जब नयाँ जनै धारण गर्नुहुन्छ, अब म कुन नयाँ सङ्कल्प गर्छु? जब ऋषिहरूकोलाई सम्झनुहुन्छ, मलाई ज्ञान दिने गुरु, मातापिता र पूर्वजनप्रति मैले कति कृतज्ञता व्यक्त गरेँ? र जब परिवारसँग बसेर क्वाँटी खानुहुन्छ, हाम्रो संस्कृति केवल विगत होइन, भविष्यमा पनि बचाउनुपर्छ भन्ने सङ्कल्प गर्नुहोस्। किनकि संस्कृति केवल मन्दिरमा हुँदैन, संस्कृति हाम्रो व्यवहारमा हुन्छ। धर्म केवल पूजा गर्ने ठाउँमा हुँदैन, धर्म हाम्रो कर्ममा हुन्छ। र जनै केवल शरीरमा हुँदैन, जनै वास्तविक अर्थ हाम्रो चरित्रमा हुनुपर्छ। यही हो जनै पूर्णिमाको वास्तविक सन्देश। यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो परिवार र साथीसँग सेयर गर्नुहोस्। यस्तै हाम्रो धर्म, संस्कृति, इतिहास र परम्परागत गहिरा विषयमा भिडियो हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। जय श्रीराम, ओम नमः शिवाय, जय सनातन, नमस्कार।